1 देखि 5 कक्षासम्मका विद्यार्थीका लागि दिवा खाजा कार्यक्रममा स्थानीय उत्पादन प्रयोग गर्नुपर्ने, कर्णाली प्रदेशको हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोटमा दिवा खाजाको रकम वृद्धि, 7 प्रदेशका एक एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुसार मेगा किचन स्थापना गरिने, 30 लाख विद्यार्थी लाभान्वित हुने दिवा खाजा कार्यक्रममा 8 अर्ब 39 करोड़ विनियोजन। यी दिवा खाजा र विद्यार्थीसँग जोडेर सरकारले आगामी आर्थिक वर्षका लागि घोषणा गरेको बजेटका विशेषता हुन्। सरकारले आगामी आर्थिक वर्षमा दिवा खाजाको रकम बढाउने भएको छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्मका 30 लाख विद्यार्थी लाभान्वित हुने दिवा खाजा कार्यक्रमको लागि 8 अर्ब 39 करोड़ विनियोजन गरेको छ। यस्तै सरकारले आगामी आर्थिक वर्षदेखि लागू हुने गरी कक्षा 1 देखि 5 सम्मका विद्यार्थीका लागि दिवा खाजा कार्यक्रममा स्थानीय उत्पादन प्रयोग गर्न घोषणा गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संयुक्त सदनमा बजेट भाषण गर्दै यस्तो बताएका हुन्। उनले कर्णाली प्रदेशको हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोटमा दिवा खाजाको रकम वृद्धि गर्ने उल्लेख गरे। मन्त्री पुनले भने, 7 प्रदेशका एक एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुसार मेगा किचन स्थापना गरिने, 30 लाख विद्यार्थी लाभान्वित हुने दिवा खाजा कार्यक्रममा 8 अर्ब 39 करोड़ विनियोजन गरिएको छ। सरकारले 7 प्रदेशका एक एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुरूप मेगा किचन स्थापना गरिने बताएको हो। सरकारले विद्यालयहरूमा सञ्चालनमा रहेको दिवा खाजा कार्यक्रमका लागि देशैभरका सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका बालबालिकालाई कर्णाली प्रदेशमा 20 रुपैयाँ र अन्य प्रदेशमा 15 रुपैयाँ दिने गरिएको थियो। कर्णाली प्रदेशको दिवा खाजाको रकम बढे पनि अन्यत्रको रकम बढेको छैन भने अन्य क्षेत्रका बालबालिकालाई स्थानीय स्तरकै खाजा खुवाउनु पर्ने बजेट भाषणमा उल्लेख छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण हुन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै नेपाल सरकारले यस आर्थिक वर्ष 2077-78 देखि देशभरका सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने प्रारम्भिक बाल विकासदेखि 5 कक्षासम्मका सबै विद्यार्थीका लागि दिवा खाजा व्यवस्थापन गर्न बजेट विनियोजन गरेको छ। नेपाल लगायतका विश्वका धेरै मुलुकहरूमा दिवा खाजा कार्यक्रमको प्रभाव सकारात्मक र उत्साहजनक देखिएको छ। दिवा खाजा खुवाएका विद्यालयमा गरिएको अध्ययन अनुसन्धान प्रतिवेदनले बंगलादेशमा 14.2 र 32वटा अफ्रिकी देशमा 10% विद्यार्थी भर्ना दर बढेको देखिन्छ। चीनमा 3600 विद्यार्थीहरूमा गरिएको अध्ययनले दिवा खाजाले हेमोग्लोबिन बढेको र गणित विषयमा सिकाई उपलब्धि अन्य बालबालिकाको तुलनामा राम्रो रहेको देखाइएको छ। 3I भन्ने विश्व खाद्य कार्यक्रमको प्रतिवेदन अनुसार 52वटा देशका 216वटा शैक्षिक कार्यक्रमहरूको विश्लेषण गर्दा दिवा खाजा कार्यक्रमले विद्यार्थीको सहभागिता जस्तै भर्ना, हाजिरी र कक्षा पूरा गर्ने दर तथा सिकाई उपलब्धिमा सकारात्मक प्रभाव पार्ने निष्कर्ष निकालेको छ। सन् 2018मा नेपालमा गरिएको अध्ययनले दिवा खाजा खुवाएको विद्यार्थीहरू दिवा खाजा नखुवाएको अन्य विद्यार्थीको तुलनामा 0.88 वर्ष विद्यालयमा बढी समय टिकेको पाइएको छ। नेपालको दिवा खाजा कार्यक्रममा भएको प्रत्येक $1 बराबरको लगानीले $5.2 बराबरको प्रतिफल दिने कुरा लागत लाभ विश्लेषणले देखाएको छ।